रुचिरो भगवान् ब्रह्म दक्षो वा ब्रह्मणः यथा सर्वभूतानि लब्ध्वा भार्यां च मानवीं।
माताजीहरू।
रुचिरो भगवान् ब्रह्म दक्षो वा ब्रह्मणः यथा ससर्ज भूतानि लब्ध्वा भार्यां च मानवीं।
रुचि, रुचि, य, जो, भगवान, पूज्य, ब्राह्मण, हे साधु, दक्ष, दक्ष प्रजापति, वा, तथा, ब्राह्मण, ब्रह्माजीका, सुत, छोरा, यथा, जस अनुसार, ससर्ज, उत्पन्न गर्नुभयो, भूतानि, सन्तानहरू, लब्धा, पाएर, भार्यम, पत्नीहरूका रूपमा, च, यथा, मानवीम, स्वयम्भू मनुका छोरीहरू। अनुवाद तथा तात्पर्य His Divine Grace A.C. Bhaktivedanta Swami Srila Prabhupada ji की जय। हे पावन ऋषि, कृपा गरी मलाई बताउनुहोस् कसरी ब्रह्माका छोराहरू दक्ष तथा रुचिले स्वयम्भू मनुका अन्य दुई कन्याहरूलाई पत्नीको रूपमा प्राप्त गरी सन्तान उत्पत्ति गर्न थाल्नुभयो। तात्पर्य, सृष्टिका प्रारम्भमा जो जो महापुरुषले जनसङ्ख्याको वृद्धि गरे ती सबैलाई प्रजापति भनिन्छ। ब्रह्माजी पनि प्रजापति नै कहलाउनुहुन्छ र त्यस प्रकार उहाँका केही पछिल्ला छोराहरू पनि प्रजापति नै कहलाए। स्वयम्भू मनु पनि ब्रह्माका अर्का छोरा दक्ष जतिकै मानिन्छ। स्वयम्भूका आकुति तथा प्रसूति नामक दुई छोरीहरू थिए। प्रजापति रुचिको विवाह आकुतिसँग भयो र दक्षले प्रसूतिसँग विवाह गरे। यी दम्पति तथा तिनीहरूका पुत्र पौत्रीहरूद्वारा ब्रह्माण्डलाई जनसङ्ख्याले भरिभराउ गर्नका लागि असङ्ख्य सन्तानहरू उत्पन्न गरे। विदुरजीको जिज्ञासा थियो, प्रारम्भमा उनीहरूले कसरी सन्तान उत्पन्न गर्नुभयो? ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत छ। पहिला त राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा श्री श्री गौर निताई पञ्चतत्व शालिग्राम समस्त भक्तवृन्दहरूको कृपा याचना आशीर्वाद र आफ्नै शुद्धिकरणको लागि दुई शब्द बोल्न गइरहेको छौँ। हरे कृष्ण। र हामी आज पढ्दै गइरहेको छौँ स्कन्द 3 को यहाँ अध्याय 21 मा चाहिँ हामीले अगाडिको यसो रिक्याप गर्नु पर्दाखेरि चाहिँ विदुरजीले चाहिँ सोध्नु भइरहेछ कसरी सृष्टि गर्नुभयो होइन। आज अब सुन्नलाई धेरै कुरा छ होइन, जगन्नाथजीको पनि कथा छ होइन, शिवानन्द सेन र स्वरूप दामोदरको पनि छ। त्यसैले ध्यानम होइन, योग सूत्रमा चाहिँ भनेको छ कि म हिजो पनि अस्ति नै त्यो बेला बेला पढिरहेको छु, तपाईँ त्यो ढाड छ नि यसरी राख्ने बित्तिकै तपाईँको शरीरमा चाहिँ अक्सिजन एकदम कम आउँछ नि र निन्द्रा देवीले चाहिँ झ्याप्प समात्छ अरे कि। त्यसैले चाहिँ ढाड सिधा राख्ने बित्तिकै तपाईँको एटेन्सन एकदमै होइन। त्यसैले रामदेवजीले पनि ढाड सिधा राख्नु होइन भनेर भन्छ। 1 घन्टा तपाईँले योग अभ्यास गर्ने बित्तिकै तपाईँलाई तमोगुण र अल्छीपनले छुन्छ अरे कि। त्यही कारणले चाहिँ हामीले ठ्याक्कै 1 घन्टा च्यान्टिङ गर्ने बित्तिकै जराक जुरुक उठ्ने कि पानी खाने कि दौडिने कि के गर्ने पर्छ होइन, त्यो चाहिँ गरिहाल्नुपर्छ। अब हामीले चाहिँ 2 घन्टा 1 घन्टा कसैको च्यान्टिङ भयो ट्याक्क भागवतम क्लासमा ध्यानमा होइन सुत्ने काम त्यो चाहिँ नगर्नु होला। र यहाँ चाहिँ भन्नुभएको छ कि विदुरजीले चाहिँ प्रश्न सोधिराख्नु भएको छ कि ब्रह्माजीका पुत्र स्वयम्भू मनुले चाहिँ आफ्नो छोरीको कोसँग विवाह गरे र कसरी सन्तान उत्पन्न गर्नुभयो। यो हामीले चाहिँ अगाडि कुराहरू चाहिँ यहाँ चाहिँ अस्ति यहाँ प्रभुजीले भन्नुभएको छ कि यो भागवतम भनेको चाहिँ ब्रह्माजीको एक दिनको बारे, एउटा मनुको बारे यहाँ लेखिदिनु भएको छ। स्वयम्भू मनुका छोराहरू को को थिए, यहाँ दुईटा छोरीको बारे भन्नुभएको छ हैन। यो चाहिँ हामीले चाहिँ थाहा भइराख्नुपर्छ कि रिक्याप चाहिँ हामीले चाहिँ रिभिजन गरिराख्नुपर्छ कि शास्त्रहरूको ज्ञान भनेको चाहिँ रिपिट हामीले चाहिँ गरिराख्नुपर्छ। स्वयम्भू मनुका चाहिँ छोरा थिए उत्तानपाद महाराज र प्रियव्रत हैन। र उहाँका यहाँ आज दुईटा छोरीको बारे भन्नुभएको छ, आकुति र प्रसूति। र अर्को एउटा पनि छोरी हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ देवहूति। देवहूति माता चाहिँ कर्दम मुनिसँग विवाह गर्नुभयो। यो चाहिँ हामीले पछाडि भागवतममा प्रभुजीले पनि धेरै यसको कथा चर्चा गर्नुभएको छ। र हजुरले चाहिँ यहाँ हेर्नुभयो भने प्रसूति चाहिँ विवाह गर्नुभयो दक्ष प्रजापतिसँग हैन। दक्ष प्रजापतिको हामीले चाहिँ हेर्नुभयो भने चाहिँ 4 स्कन्धमा चाहिँ हामीले चाहिँ भेट्न सकिन्छ। र हामीले चाहिँ यहाँ आज कुरा गर्नुभएको छ रुचि महाराज र आकुतिको हैन। रुचि महाराज चाहिँ ब्राह्मण देव हुनुहुन्छ हैन। र चाहिँ रुचिको विवाह चाहिँ आकुतिसँग भएको छ। यो चाहिँ 4 स्कन्धमा पनि आउँछ। र स्वयम्भू मनुले चाहिँ आकुतिलाई चाहिँ किन रुचिलाई दिनुभयो भन्दाखेरि चाहिँ विश्वनाथ चक्रवर्ती ठाकुरले चाहिँ भन्नुभएको छ कि स्वयम्भू मनुलाई चाहिँ थाहा थियो कि आकुतिको गर्भबाट चाहिँ भगवान स्वयं प्रकट हुनुहुन्छ हैन। उहाँको नाम चाहिँ यज्ञ, जस्तै हामीले जे पनि यज्ञ गर्छ नि भगवान श्री विष्णु हैन, यज्ञ भगवान नै स्वयं आउनुहुन्छ हैन। र स्वयम्भू मनुलाई चाहिँ थाहा छ कि मेरो चाहिँ छोराहरू थिए हैन, मेरो चाहिँ छोराहरू छ उत्तानपाद र प्रियव्रत भए पनि अब मेरो छोरी, मैले दिएको छोरीबाट पनि भगवान आउँछ भनेर चाहिँ उहाँले चाहिँ के टर्म एन्ड कन्डिसन राख्नुहुन्छ भने चाहिँ यो चाहिँ जीव गोस्वामीले चाहिँ भन्नुभएको छ कि अब मेरो छोरीबाट, अब आउने छोरीबाट नै उसको उहाँले गर्भबाट यज्ञ भगवान आउनुहुन्छ भने चाहिँ उहाँले चाहिँ के टर्म एन्ड कन्डिसन राख्नुहुन्छ कि आकुतिलाई चाहिँ मैले चाहिँ रुचिलाई दिँदैछु, तर तिम्रो गर्भबाट आउने चाहिँ छोरालाई चाहिँ म आफ्नो छोराको रूपमा राख्नेछु भनेर यहाँ चाहिँ टर्म एन्ड कन्डिसन राखेको हुन्छ कि। हुन त आफ्नो दुईटा छोरा चाहिँ थिए उत्तानपाद र प्रियव्रत, तर पनि आकुतिको चाहिँ गर्भबाट चाहिँ को आउनुहुन्छ, भगवान श्री विष्णु आउनुहुन्छ र यो छोरा चाहिँ मैले नै राख्नेछु आफ्नो पुत्रको रूपमा भनेर पहिलाको टाइममा चाहिँ यो चाहिँ एकदमै मिल्छ भनेर यहाँ भन्नुभएको छ हैन। र त्यही कारणले चाहिँ रुचि र आकुतिबाट चाहिँ आउनुहुन्छ यज्ञ र अर्को चाहिँ एउटा छोरी आउनुहुन्छ जुन चाहिँ साक्षात् अब जहाँ भगवान हुन्छ उहाँको शक्ति हैन, लक्ष्मी देवी पनि आउनुहुन्छ हैन। र पछि भगवान विष्णु र लक्ष्मी देवीको विवाह हुन्छ र त्यहाँबाट चाहिँ प्रजाहरू आउनुहुन्छ, 12वटा सन्तान आउनुहुन्छन्, कुनै चाहिँ ऋषि बन्नुहुन्छ र कुनै चाहिँ देवी देवताको रूपमा आउनुहुन्छ भनेर छोटो डिस्क्रिप्सन लेखिदिनु भएको छ। र यहाँ चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ कि अगाडिपट्टि चाहिँ कि विदुरजीले चाहिँ यहाँ अगाडिको हामीले अस्ति तात्पर्यमा पढेको थियो कि विदुरजीलाई चाहिँ कुनै पनि व्यक्ति जसलाई चाहिँ यसरी धर्म अर्थ काममा मात्र लागि परेको व्यक्तिहरूको बारे सुन्नु मन थिएन हैन। उहाँलाई चाहिँ यो भगवानको भक्ति कसरी गर्ने, कसरी राजाहरूले भक्ति गर्नुभयो यो कुराको बारे मात्रै उहाँलाई चाहिँ इन्ट्रेस्टेड छ हैन। त्यही कारणले श्रीमद् भागवतमा हामीले चाहिँ यहाँ राजाहरूको चाहिँ किन सुनिरहेको छ भने चाहिँ उनीहरूले जतिखेर पनि भगवानका भक्ति कसरी गर्ने भन्ने कुरा चाहिँ 24 घन्टा 24 our Krishna consciousness कसरी छ भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ। र त्यस्तै क्रममा चाहिँ हामीले आज एकदम हाम्रो सौभाग्यको हुन त तात्पर्य छोटो भए पनि हामीसँग यहाँ आचार्यहरूको आज तिरोभाव होइन, शिवानन्द सेन र स्वरूप दामोदर महाराजको पनि आज तिरोभाव दिवस छ। शिवानन्द सेन भने चाहिँ गौर गणोद्देश दीपिकामा चाहिँ उहाँलाई चाहिँ भनिन्छ कि उहाँ चाहिँ वीरा भने चाहिँ श्रीमती राधारानीको चाहिँ मेसेन्जर भन्छ कि कुराहरू पठाउने होइन। पहिलाको बेलामा त इमेल, वाट्सएपहरू होइन, फेसबुकहरू केही थिएन होइन, त्यही कारणले चाहिँ मेसेजहरू चाहिँ एकले अर्कालाई चाहिँ यसरी पठाउने गर्नुहुन्छ। र शिवानन्द सेन भनेको चाहिँ चैतन्य महाप्रभुको लीलामा हेर्दाखेरि चाहिँ मैले यसो पढ्दाखेरि चाहिँ उहाँ चाहिँ को हुनुहुँदो रहेछन् होइन, म्यानेजमेन्ट गर्ने कि उहाँले सबलाई खानाहरू मिलाइदिने, उहाँलाई चाहिँ भनिन्छ कि उहाँलाई चाहिँ सबै बाटोहरू थाहा थियो अरे कि होइन, कहाँ कुन ठाउँमा कसरी जाने। अब जस्तै हाम्रो भक्तहरू यात्रा जाँदैछ भने चाहिँ हामीले चाहिँ भन्छौँ नि हेडरलाई चाहिँ हामीलाई बस्ने खाने ठाउँ कहाँ के कसरी म्यानेज गर्ने भनेर यो चाहिँ शिवानन्द सेनले चाहिँ गर्नुहुन्छ अरे होइन।
र एकचोटि चाहिँ यस्तै यात्रा गर्ने क्रममा चाहिँ नित्यानन्द महाप्रभु चाहिँ एकदमै रिसाउनुहुन्छ हैन। अब कहिलेकाहीँ प्रसादम नभएको बेलामा चाहिँ हामी यहाँ कुकहरूलाई चाहिँ एकदमै गाली सराप्ने पनि गर्छौँ, टाइममा प्रसाद आएनन् भनेर हैन। त्यसै गरी नित्यानन्द महाप्रभु एकदमै रिसाउनुहुन्छ र उहाँले चाहिँ श्राप पनि दिनुहुन्छ कि तिम्रो छोरा मरोस् भनेर क्या हैन। अब कस्तो साह्रो रिसाउनु भएको होला नित्यानन्द महाप्रभु हैन, तिम्रो छोरा मरोस् भनेर भन्छ अरे। अनि तर नि शिवानन्द सेनले चाहिँ कसरी कसरी ठ्याक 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 मिलाएर चाहिँ हैन एकदमै प्रसादमहरू सबै रेडी गरेर महाप्रभुलाई चाहिँ दिनुहुन्छ, भक्तहरूलाई सेवा गर्नुहुन्छ। र अन्तिममा चाहिँ नित्यानन्द महाप्रभुले खुसी हुने ठाउँमा चाहिँ एक लात्ती दिनुहुन्छ कि हैन। यो चाहिँ अब हामीले चाहिँ भन्दाखेरि चाहिँ किन यसो गर्नुभयो होला भनेर, तर शिवानन्द सेन यति खुसी हुनुहुन्छ, ओहो मैले आज नित्यानन्द महाप्रभुको चाहिँ कृपा पाएँ हैन, उहाँको चरण कमल मेरो हृदयमा स्पर्श गर्नुभयो, आज मेरो हृदय चाहिँ एकदमै अब कोमल हुन्छ भनेर उहाँले चाहिँ प्रार्थना गर्नुहुन्छ। र नित्यानन्द महाप्रभुले चाहिँ ल ल म एकदमै खुसी भएँ तिमीसँग भनेर भन्नुहुन्छ है। र चैतन्य चरितामृतमा चाहिँ हामीले चाहिँ पढ्नुभयो भने अन्त्यलीलाको 20 च्याप्टरको 180 श्लोकमा चाहिँ मलाई चाहिँ म हिजो विदुर प्रभु कुरा गरिरहेको थिएँ, त्यहाँ चाहिँ यति लेखिदिएको छ कि शिवानन्द सेनले चाहिँ चैतन्य महाप्रभुलाई चाहिँ दही हैन अनि अदुवा अनि यो फुलको पकौडा अरे कि हैन। मैले चाहिँ उहाँलाई पनि सोधेँ, प्रभुजी यो फुलको पकौडा भनेको चाहिँ के हो, हामीले चाहिँ कहिल्यै देखेको छैन। उहाँले भन्दा फुलको पकौडा भनेको यस्तो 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 हैन भने चाहिँ शिवानन्द सेनले चाहिँ त्यस्तो फुलको पकौडा बनाएर चाहिँ चैतन्य महाप्रभुलाई खुवाउनुहुन्थ्यो अरे कि। अनि चैतन्य महाप्रभुले चाहिँ भन्नुहुन्छ यसले चाहिँ मेरो मनको कुरा चाहिँ बुझेको छ भनेर कि। अनि महाप्रभुलाई चाहिँ यस्तो यस्तो खानेकुरा मनपर्छ भन्ने कुरा चाहिँ शिवानन्द सेनले चाहिँ थाहा रहेछ हैन। र त्यसै गरी भगवान चैतन्य महाप्रभुको एकदम प्रिय पार्षद हामीले चाहिँ स्वरूप दामोदर, उहाँको बारे पनि हामीले चाहिँ थाहा छ कि उहाँको चाहिँ पहिला चाहिँ उहाँ चाहिँ एकदमै ज्ञानी हैन, एकदमै पढे लेखेको, एकदमै ट्यालेन्टेड हैन। अनि जुनै पनि कुराहरू चाहिँ चैतन्य महाप्रभुलाई आउन अगाडि चाहिँ पहिला स्वरूप दामोदरले फिल्टर गर्नुहुन्थ्यो कि यसमा कृष्ण भक्तिको बारे लेख्नु भएको छ कि छैन, आचार्यहरूले को टीका टिप्पणी भगवानको भक्ति बाहेक कुनै पनि त्यसलाई डेभिएट नगरिकन यदि त्यो शुद्ध भक्तिको बारे लेखेको छ भने मात्रै चैतन्य महाप्रभुलाई प्रस्तुत गर्नुहुन्थ्यो अरे। र चैतन्य महाप्रभुको चाहिँ पास टाइममा चाहिँ एकदमै कीर्तन गर्ने र उहाँलाई चाहिँ भजन सुनाएर एकदमै चैतन्य महाप्रभुलाई एकदमै आनन्द दिने काम चाहिँ गर्नुहुन्छ। र यो रहेको थियो हामीहरूको आचार्यहरूको बारे। र आज हामीहरूको चाहिँ एक हिसाबले हेऱ्यो भने चाहिँ मैले चाहिँ जगन्नाथजीको आज बर्थडे जस्तै होइन, किनभने आज भगवान् चाहिँ प्रचार गर्नु भइरहेको छ होइन, किनभने भगवान् चाहिँ बिरामी हुन्छ र बिरामी उठेर आउने बित्तिकै ल जम हेरिहालौँ होइन, होइन टेपी टाप होइन, आज भगवान्को भाग्ने दिन होइन कि। त्यही कारणले चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ कि भगवान्को प्रिचिङ मुभमेन्ट होइन, आज चाहिँ भगवान्ले प्रिचिङ गर्ने दिन हो कि होइन। कलियुगमा चाहिँ एउटा चाहिँ भनिन्छ कि जति पनि प्रचार भइरहेको छ त्यो चाहिँ भक्तको कृपाद्वारा होइन। माधुर्य कदम्बिनीको क्लास लिनुभयो भने त्यहाँ चाहिँ भनेको छ कि यो प्रचार गर्ने अधिकार ठेक्का चाहिँ भगवान्ले चाहिँ भक्तलाई दिनुभएको छ। त्यही कारणले गीतामा भनेको छ कि मेरो भक्तहरू एकदमै प्रिय हुनुहुन्छ होइन। र हामीले चाहिँ देख्न सकिन्छ कि आज चाहिँ भगवान जगन्नाथ होइन, अब भगवान जगन्नाथ बलदेव र सुभद्रा मैयाको चाहिँ एकदमै यो चाहिँ प्रचार गर्ने भाव चाहिँ आज हामीले चाहिँ देख्न सकिन्छ होइन। ब्रह्माजीले चाहिँ भगवानलाई चाहिँ सोध्नुहुन्छ कि यो सृष्टिमा चाहिँ कुनै यस्तो ठाउँ छैन र जहाँ चाहिँ मान्छेहरू चाहिँ कुनै दुःखबाट पनि पार लाग्न सक्दैन भनेर भन्दाखेरि चाहिँ भगवानले भन्नुहुन्छ नीलाचल धाम जुन चाहिँ भगवान स्वयं जगन्नाथ बस्नुहुन्छ त्यहाँ चाहिँ कुनै पनि यो तीन गुण होइन भने चाहिँ यो हामी चाहिँ भगवानको भक्ति चाहिँ एकदमै सजिलो तरिकाले पाइन्छ होइन। र कृष्णजी जब चाहिँ यो धरातल सोकल यो धरातलमा छोडेर जाने एउटा सोकल लीला देखाउनु भयो, उहाँले चाहिँ अब चाहिँ म जाँदैछु, अब मेरो पछि चाहिँ म अब जगन्नाथको होइन, हुनु त भगवान् पहिले नै हुनुहुन्छ, तर पनि कलियुगमा चाहिँ मैले त भनेछ कि भगवान् मेरो नाम सङ्कीर्तनबाट नै भगवान् भक्तिले प्राप्त हुन्छ, तर कलियुगका मान्छे यति बद्ध हुन्छ कि मेरो नाम जप्ने पनि एकदमै कठिन जस्तै हुन्छ। त्यही कारणले भगवान्ले चाहिँ खाने लीलाबाट होइन, खाँदा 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 खुवाउँदा खुवाउँदै भक्त बनाएर नै उहाँले लिएर जानुहुन्छ होइन। र भगवान् श्री चैतन्य महाप्रभुले पनि यो देखाउनु भएको छ, जस्तै गुन्डिचा मार्जनबाट चाहिँ पुरा मन्दिर सफा गर्नुभयो। र त्यस पछाडि हामीले चाहिँ देख्न सकिन्छ कि जब इन्द्रद्युम्न महाराजले चाहिँ यो हाम्रो इन्द्रद्युम्न महाराजको चाहिँ हाम्रो कथा सुनेको हुन्छ कि उहाँले चाहिँ भन्नुहुन्छ कि मलाई चाहिँ कुनै पनि जगन्नाथ भगवान जब प्राकट्य हुनुभयो उहाँले चाहिँ भन्नुभयो कि मलाई चाहिँ कुनै छोरा पनि चाहिँदैन होइन, मलाई यस्तो वरदान दिनुहोस् अरे कि। अनि किनभने छोरा भयो भने भोलि फेरि जिबिसी बन्ला होइन, फेरि म्यानेजमेन्ट मिटिङ बस्ला होइन, यो भगवान मेरो, यो जग्गा मेरो, यो उसको यस्तो भनेर भन्छन्। अनि त्यही कारणले मलाई कुनै पनि भगवानै, मलाई कुनै छोरा नै नदिनुहोस् भनेर भन्छन्। तर चाहिँ गुन्डिचा माताले चाहिँ के भन्छन्, ओहो अब छोरा चाहिँ नहुने भयो होइन, त्यही कारणले चाहिँ अब के गर्ने, हाम्रो काज क्रियाकर्म कसले गर्छन्, हामीलाई कसले पाल्छन् भनेर भन्दाखेरि चाहिँ जगन्नाथ भगवान तपाईँ त्यसको टेन्सन चाहिँ नलिनु, म नै तपाईँको छोरा बनेर आउँछु भनेर चाहिँ। अनि चाहिँ जगन्नाथ भगवानले अहिले पनि काज क्रिया गर्नुहुन्छ कि भने चाहिँ आफ्नो भक्तको खुसीको लागि होइन। त्यही कारणले चाहिँ आज चाहिँ जगन्नाथपुरीमा चाहिँ एकदमै भव्य तरिकाले मनाइन्छ होइन, वर्ल्डको सबभन्दा बिगेस्ट फेस्टिभल पनि भनेर भन्छन् होइन, जहाँ चाहिँ कुनै पनि योग्यता छैन होइन, जस्तै कुनै पनि योग्य नभएको व्यक्तिले पनि आज भगवानको कृपा पाउन सकिन्छ होइन। जस्तै अब हामीहरू सनातन धर्म वैष्णवहरूलाई त सबै मनपर्छ, तर चाहिँ बौद्ध धर्मको व्यक्तिले पनि जगन्नाथलाई मन पराउँछन् कि, किनभने उनीहरूको चाहिँ ठुलो भगवान भनेको लाफिङ गड हो होइन। अब हाम्रो जगन्नाथ त्यसको पनि फादर होइन, लाफिङमा महालाफिङ छ नि हाम्रो भगवान होइन। त्यसैले चाहिँ हामीले हेर्न सकिन्छ भगवानको स्माइल पनि एकदम ठुलो छ होइन। अब मुस्लिमहरूले पनि भगवानलाई जगन्नाथलाई मनपर्छ अरे क्या, अब उनीहरूको भगवान को हो भनेर भन्दाखेरि अब कोही छैन, शास्त्रमा हेर्छन् होइन, अब को छैन यसो हेर्छ जगन्नाथजी जस्तो नि ठ्याक्कले मिल्छ नि। र निराकारवादीलाई पनि मनपर्छ अरे क्या, निराकारवादी पनि आज आउँछन् अरे क्या, किनभने चाहिँ उनीहरू भनेछ भगवानको कुनै हात खुट्टा छैन, अब कोही न कोही त यसो अब उनीहरूलाई पनि झ्याउ लाग्छ नि होइन, हात खुट्टा नभएको यसो हेर्दाखेरि भगवानको अलिक ठ्याक्क मिल्छ नि। अनि त्यही कारणले चाहिँ आज चाहिँ सबै होइन, तल्लो प्रजातिहरूदेखि लिएर सबैले चाहिँ भगवानको चाहिँ एकदमै कृपा पाउँछ होइन। यो चाहिँ मैले यसो च्यान्टिङ गर्ने बेला सोचिरहेको थिएँ। जस्तै हाम्रो भक्तिमा चाहिँ श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम साख्यम, यो सबै आजै नै हुन्छ कि, कीर्तन पनि, भजन पनि, प्रसाद बाँड्ने पनि, बुक डिस्ट्रिब्युसन पनि होइन, सबै आजै हुन्छ नि। अस्ति हाम्रो अद्वैत आचार्य प्रभुले भन्नुभएको थियो, म चाहिँ कोलकाताको रथयात्रामा गएको थिएँ अरे, त्यहाँको रथ चाहिँ 3 तला भनेपछि तल हाम्रो ग्राउन्ड फ्लोरदेखि ठ्याक्कै यहाँसम्म छ भने चाहिँ त्यत्रो ठुलो हुन्छ अरे कि कोलकाताको रथयात्रा। तर म जब जगन्नाथपुरीमा जाँदाखेरि कोलकाताको रथ चाहिँ यत्रो सानो पुच्चे जस्तो लाग्यो भने चाहिँ त्यो कत्रो ठुलो होला कि त्यो जगन्नाथको होइन। अब भगवान्को विशेष कृपाले हामी सबैजना जान पाउँछ होला होइन। र हामीले चाहिँ हेर्न सकिन्छ कि जगन्नाथजीको चाहिँ आँखा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ यतापट्टि रातो छ अनि बिचमा सेतो अनि अझै भित्रमा चाहिँ कालो होइन। अनि त्यो चाहिँ रातोको अर्थ चाहिँ कस्तो भने चाहिँ एकदम प्रेमले भरेको हुन्छ अरे। जस्तो कहिलेकाहीँ हाम्रो चाहिँ प्रेमले भऱ्यो भने हल्का आँखा रातो हुन्छ नि, कमिला छेडेर होइन है, कहिलेकाहीँ होइन भक्तहरूको चाहिँ गौमातामा पनि हामीले देख्न सकिन्छ हल्का रातो जस्तो देखिन्छ, तर चाहिँ भगवान् जगन्नाथको चाहिँ पुरै रातो रातै हुन्छ कि, यति प्रेमले भरेको हुन्छ होइन। र हामीले चाहिँ देख्न सकिन्छ कि जगन्नाथजी चाहिँ कहिले पनि सुत्नुहुन्न, किन सुत्नको लागि त यो आइलिड चाहियो नि, यस्तो यो आँखी छोप्ने। तर भगवान् जगन्नाथले चाहिँ के चाहिँ उहाँसँग भक्तको प्रार्थना गर्नुभएको थियो कि 7 प्रहर होइन, 7 प्रहर भने 8 प्रहर हुन्छ नि, 7 प्रहरमा चाहिँ उहाँले चाहिँ दर्शन दिनुपर्छ अरे कि भक्तहरूलाई, टर्म्स एन्ड कन्डिसन। र एक प्रहरमा गएर जस्तै हामीहरू भक्तहरू चाहिँ एना केना प्रकारेन होइन, सब कृष्ण मन पदार बिन्दयोर भन्नेको ठाउँमा चाहिँ एना केना प्रकारेन कसरी छिटो गएर सुत्ने होइन, हाम्रो चाहिँ मनमा त्यस्तो हुन्छ। तर भगवान् जगन्नाथले त्यो एक प्रहरमा चाहिँ देवी देवताहरू आएर पूजा गर्नुहुन्छ अरे कि। त्यही कारणले चाहिँ भगवान् जगन्नाथ चाहिँ सबैको प्रिय हुनुहुन्छ। अब एउटा भक्तले भन्नुभएको थियो कि जगन्नाथ भगवान् कालो हुनुहुन्छ, बलदेव भगवान् चाहिँ सेतो हुनुहुन्छ, सुभद्रा मैया चाहिँ पहेँलो हुनुहुन्छ भने चाहिँ यो पुरै जगतमै नै हामी सबै जगन्नाथ, बलदेव र सुभद्राकै भक्त हुन् भनेर कसरी भन्दा चाहिँ कालो भन्ने चाहिँ अफ्रिकामा बस्ने, अफ्रिकामा बस्नेहरू चाहिँ सबै काला काला हुन्छन् होइन। अब यतापट्टि गोरा भन्ने चाहिँ सबै अमेरिकनहरू होइन, गोरा गोरा। अब यता हामी चाहिँ अलिकति मङ्गोलियन होइन, पहेँलो पहेँलो भने चाहिँ हाम्रो चाहिँ सुभद्रा मैयाले धेरै कृपा गर्नुभएको छ होइन, त्यही कारण ठ्याक्क बिचमा बस्नुभएको छ होइन नेपालीहरूको लागि भनेर। अनि ठ्याक्क अल्टरको पनि बिचको पनि ठ्याक्क बिचमा छ क्या सुभद्रा मैयालाई, ल ठ्याक्क ल मेरा पार्षदहरू आए भनेर।
त्यही कारणले चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ कि भगवान् श्री जगन्नाथ बलदेव एकदमै कृपा हुनुहुन्छ होइन। र भगवान्को चाहिँ यो जुन चाहिँ जगन्नाथपुरीमा बनेको काठहरू हुन्छ नि, दारू होइन, हाम्रो यहाँ प्रभुले भन्दै थियो, म तपाईँलाई प्रश्न सोध्छु है, दारूको अर्थ के हो भनेर होइन, पहिल्यै प्रश्न रेडी गरेर राख्नु भएको थियो होइन। दारूको अर्थ भनेको चाहिँ जसले चाहिँ अब हामीले चाहिँ हिन्दी भाषामा दारूको अर्थ त सबलाई थाहा छ होइन, तर चाहिँ दारूको अर्थ भने जसले चाहिँ यो भवसागरबाट तराउने छ, दारू भन्छ होइन। र यो भगवान्को जगन्नाथजीको चाहिँ जुन चाहिँ काठ जुन चाहिँ छ नि बनेको छ नि, यत्तिकै बनेको चाहिँ होइन, यसलाई चाहिँ खोजनीति गर्नुपर्छ क्या। जस्तै कि त्यो रुखकोमा चाहिँ चारवटा हाँगा हुनुपर्छ र त्यो रुखमा पनि कि रातो हुनु पर्यो कि कालो रुख हुनु पर्यो। अब हामीले कालो रुख पनि देखेको छैन, देखेको पनि छैन, र कालो के भन्छ कालो र रातो त्यस्तो देखेको छैन। र त्यो रुख हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ जगन्नाथजीको अलिअलि फेस पनि आउनुपर्छ अरे कि। र त्यो रुख यत्तिकै पनि जहाँ पाए त्यही पनि भेट्न मिल्दैन अरे क्या। तिनवटा बाटो एकैचोटि सँगै भेटेको त्रिवेणी जस्तै बाटोमा चाहिँ हुनुपर्छ अरे। र त्यसको वरिपरि चाहिँ के भन्छ मसान घाट पनि हुनुपर्छ अरे, र सर्प पनि हुनुपर्छ अरे। सर्प मात्र नभए त्यहाँ चाहिँ के भन्छ कमिलाको घर जस्तै पनि हुनुपर्छ। अनि सर्प चाहिँ किन भन्दाखेरि अब जगन्नाथजी जहाँ छ अनन्त शेष पनि हुनु पऱ्यो नि, त्यो पनि भन्छ अरे। अनि यो चाहिँ मसान घाट चाहिँ नजिक चाहिँ किन भन्छ भने जगन्नाथजीले त्यो मसान घाट नजिक भएको सबलाई उद्धार गरिदिनुहुन्छ अरे। त्यस्तो कृपा हुनुहुन्छ कि आउनु अगाडि नै उहाँको प्रिचिङ मुभमेन्ट सुरु भइसक्यो होइन। त्यही कारणले र बलदेव र सुभद्राजीको पनि त्यस्तै छन् होइन। र यो इङ्ग्लिस नेम चाहिँ ज्यागरनट भन्छ अरे क्या होइन। यो ज्यागरनट भनेको चाहिँ जसको चाहिँ एकदम टाउको ठुलो हुनुहुन्छ नि होइन, उहाँलाई चाहिँ ज्यागरनट होइन। हुन त हाम्रो जगन्नाथजी भन्दा चाहिँ अरू कसको छन् र होइन, उहाँ पुरै ब्रह्माण्डमै हुनुहुन्छ। र यो हामीले ज्यागरी भन्ने शब्द पनि सायद त्यहीँबाट आयो होला, एकदम गुलियो गुड जस्तै हुनुहुन्छ नि हाम्रो भगवान्। र चैतन्य महाप्रभुले चाहिँ यो जगन्नाथजीको पास टाइम्सहरू हजुरले चाहिँ पढ्न सक्नुहुन्छ होइन चैतन्य चरितामा। हामीसँग समय धेरै कम छ होइन, तपाईँले चैतन्य चरितामृतमा आज चाहिँ पढ्नुहोस् होला होइन। त्यहाँ चाहिँ एकदमै चैतन्य महाप्रभुले चाहिँ एकदमै आस्वादन गर्नुभएको छ होइन। र यहाँ चाहिँ चैतन्य महाप्रभुले देखाउनु भएको छ कि जसले चाहिँ भगवान्को एक थप्पा मात्रै कृपा पाउनु भएको छ स्वयं उहाँले नै बुझ्न सक्नुहुन्छ भगवान् श्री जगन्नाथजीको होइन। र जगन्नाथजीको चाहिँ एउटा सानो कथा होइन, हाम्रो भक्ति पुरुषोत्तम महाराजले भन्नुभयो, मलाई चाहिँ सधैँ यो मनपर्छ होइन। जतिखेर पनि एकचोटि चाहिँ यो तपाईँहरूले पनि सुन्नुभयो होला, तर फेरि एकचोटि सुन्नु होला। यो चाहिँ मुस्लिमले चाहिँ एकचोटि चाहिँ भगवान् जगन्नाथजीको चाहिँ प्रसाद पाएको हुन्छ होइन। र प्रसाद पाएको बेलामा चाहिँ अब मुस्लिमहरू त खाँदैनन् होइन, हरे कृष्ण त जप्न त परै जाओस् होइन, हरे कृष्ण भन भन्दाखेरि चाहिँ उनीहरूले के पनि भन्दैन क्या। अनि अब हाम्रो भक्तहरू पनि एकदम बाठा छ होइन। अनि त्यो चाहिँ के हो भनेर यसो काँक्रोलाई देखाउँछ नि, हरियो काँक्रो भन्छ नि, हरि भन्ने शब्द आयो नि होइन, भने चाहिँ हरियो भने चाहिँ हरि भन्छ नि। अनि त्यसै कारणले चाहिँ अनि त्यो मुस्लिमले चाहिँ जब प्रसाद पाएको बेलामा चाहिँ उसले चाहिँ फालिदिन्छ कि, खाँदैनन् कि, आए यस्तो पनि को खान्छ भने छि भनेर फालिदिन्छ कि। अनि त्यस पछाडि चाहिँ राति चाहिँ के हुँदो रहेछ भने सपनामा चाहिँ नि रियलमा चाहिँ के भएको थियो भने चाहिँ बलदेव आएर त्यसलाई कुट्न थाल्छ अरे कि, बुङ बुङ कुट्न थाल्छ कि। अनि त्यस पछाडि चाहिँ कुट्न थाल्छ, कुट्न थाल्छ। अनि त्यस्तो केही घटना हुन्छ। अनि भोलि गएर चाहिँ पुजारीलाई चाहिँ मलाई चाहिँ प्रसाद दिनु भनेर फेरि भन्दा तिमीलाई चाहिँ किन चाहियो, हिजो तिमीले फालेको होइन भन्दाखेरि हिजो चाहिँ बलदेव यो तिम्रो अब उसलाई त नाम त थाहा छैन, तपाईँको यो सेतो भगवान आएर मलाई बेसरी कुट्न थाल्यो भन्छ कि, बेसरी कुट्यो, यता नि कुट्नु भयो उता नि कुट्नु भयो, अनि के हो र भनेर भन्छ। अनि त्यस पछाडि अनि के भयो भन्छ, अनि त्यो जुन चाहिँ कालो कालो छ नि उसले त मलाई मार मार यसलाई मार यसलाई बाँकी नछोड होइन। अनि ए अनि त्यस पछाडि अनि अर्को यो पहेँलोले चाहिँ के भनेर पहेँलोले चाहिँ बिचरा माया गरेर नमार नमार छोड्दै छोड्दै भन्नुभएको थियो। अनि चाहिँ हाम्रो चाहिँ जगन्नाथ भगवान्ले चाहिँ सबलाई कृपा गर्नुहुन्छ होइन। र हामीले चाहिँ अब आज पनि हाम्रो यहाँ थोरै कार्यक्रम होइन, श्रील प्रभुपादजीले पनि यस्तो कृपा गर्नुभएको छ कि मैले यसो विचार गर्छ। हुन त मालती माताजीले कृपा गर्नुभएर त्यो सानो जगन्नाथ लिएर जानुभयो नि होइन, अहिले सानो डल जस्तै लिएर जानुभएको थियो नि, मेरो घरमा चाहिँ सजाउनलाई भनेर प्रभुपादजीले चाहिँ भन्नुहुन्छ कि यसको अर्को दुईवटा पनि आउनुहुन्छ लिएर आउनु भन्छ। अनि श्याम सुन्दर प्रभुजीलाई चाहिँ ठुलो यस्तै यही साइजमा ठुलो बनाउनु भनेर होइन।
प्रभुपादजी यस्तो कृपा हुनुहुन्छ कि मैले यसो विचार गर्छु कि अब विदेशमा उहाँले चाहिँ रथयात्रा सुरु गर्नुभयो होइन, हुँदा हुँदा उहाँले जग्गा जमिनहरूलाई पनि दीक्षा दिनुभयो कि कसैलाई न्यू जगन्नाथ, कसैलाई न्यू वृन्दावन होइन, न्यू तलवान, जग्गा जमिनहरूलाई धरी दीक्षा दिनुभएको छ कि। अब हामीहरूको चाहिँ यहाँ होइन भने चाहिँ प्रभुपादजी यस्तो कृपालु हुनुहुन्छ कि म त सोच्दाखेरि नै अचम्म लाग्छ है। अनि जगन्नाथजीको चाहिँ एकदमै कृपा छन् होइन। हुन त मलाई मेरो लाइफमा चाहिँ इस्कन चाहिँ पहिले नै थाहा थियो होइन, तर पनि मैले चाहिँ हरे कृष्ण महामन्त्र जहाँसम्म याद छ होइन, जुन चाहिँ मैले रथयात्रामै पाएको थिएँ कि, अनि इस्कनको बारे पम्पलेटहरू बुकहरू आउनु भनेर त थाहा, तर जगन्नाथ फर्स्ट टाइम हरे कृष्ण महामन्त्र चाहिँ भक्तहरूको त्यो पुरै ग्रुपमै देखेको थिएँ। त्यति बेला अब भगवान् जगन्नाथ के हो के थाहा चाहिँ थिएन होइन, अब भक्तहरू किन यसरी लागि परेको त्यो चाहिँ थाहा थिएन। प्रसादम लिएको अनि ठ्याक्कै त्यसको एक वर्ष पछाडि चाहिँ म त्यही नाचिरहेको थिएँ कि। अनि चाहिँ जगन्नाथजीको चाहिँ कृपा चाहिँ एकदमै ठुलो छ होइन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम। जगन्नाथ भगवान की जय, श्रील प्रभुपाद की जय। यस प्रभुजी। हरे नाम।